सेयर बजारमा लगानी गर्नु अघि हामीले धेरै कुराहरू जान्न आवश्यक छ, जसमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा हो सेयर कहिले किन्ने र कहिले बेच्ने। साथी, तपाईको प्रश्न सही हो। प्रारम्भिक चरणमा मेरो मनमा पनि एउटै प्रश्न रह्यो कि कुन सेयर किन्ने र कहिले किन्ने। तर सेयर किन्नको लागि उत्तम समय ट्रेडिङ र इन्भेस्टिङ दुवैको लागि चाहिँ फरक हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सेयर बजारमा कहिले लगानी गर्ने वा कहिले सेयर बेच्ने भन्ने कुनै सूत्र छैन। विश्वका महान लगानीकर्ता वारेन बफेटले आफ्नो आन्तरिक मूल्यभन्दा कम मूल्यमा सेयर किन्ने र मूल्यभन्दा बढी मूल्य भएमा बेच्ने भनेका छन्। यो सत्य हो, तर सेयर खरिद गर्दा हामीले अन्य केही कुराहरूलाई पनि ध्यानमा राख्नुपर्छ। ती के के कुरा हुन् आज म हजुरहरूलाई जानकारी गराउँदैछु। यदि हामीले सही सेयर खरिद गरियो भने घट्दो बजारमा पनि अर्थात् बियरिस मार्केटमा पनि हामीले राम्रो पैसा बनाउन सकिन्छ। यदि गलत सेयर खरिद गरियो भने हामीले बढ्दो बजारमा अर्थात् बुलिस मार्केटमा पनि नोक्सानी भोग्नुपर्ने हुन्छ। त्यसैले आज म हजुरहरूलाई यो भिडियोमा सिकाउने छु कि बेस्ट स्टक कसरी सेलेक्ट गर्ने। बेसिकल्ली आज म हजुरहरूलाई फन्डामेन्टल एनालाइसिस गर्न सिकाउने छु र अन्तिममा प्र्याक्टिकल्ली लाइभ स्टक सेलेक्ट गरेर पनि देखाउने छु। यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यो भिडियो हेरिसकेपछि हजुरहरूले योसँग सम्बन्धित अन्य कुनै पनि भिडियो हेर्न जरुरी हुने छैन। सो साथीहरू, स्टक सेलेक्ट गर्ने बेला सबैभन्दा पहिला हजुरहरूले देख्नुपर्ने हुन्छ त्यो हो कम्पनीको बिजनेस मोडल। हजुरहरूले चुज गर्नुभएको स्टकको बिजनेस मोडल कस्तो टाइपको हो, भविष्यमा ग्रो गर्ने चान्स छ कि छैन, किनकि हामीले उसै स्टकबाट कमाउन सकिन्छ जसको बिजनेस अगाडि गएर ग्रो हुन्छ। तर यदि तपाईले यस्तो स्टकमा इन्भेस्ट गर्नुहुन्छ जसको फन्डामेन्टल अहिले स्ट्रङ छ, अहिलेसम्म लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड पनि दिइरहेको छ, तर भोलि गएर कम्पनी ग्रो गर्न सक्दैन, कम्पनीको बिजनेस घट्न सक्छ, कम्पनी बन्द हुन सक्छ भने त्यस्तो स्टकमा हजुरहरूलाई लस नै हुनेछ। यस कारणले गर्दा हामीले कम्पनीको बिजनेस मोडललाई चाहिँ सबैभन्दा पहिला हेर्न जरुरी छ। हामीले यसको पर्फेक्ट इक्जाम्पलको रूपमा लिन सकिन्छ एउटा एबिसी कम्पनी जसले पत्र पत्रिका बिक्री गर्ने काम गर्दछ, जसको अहिलेको फन्डामेन्टल राम्रो रहेको छ, विगतमा लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड चाहिँ दिँदै आइरहेको छ भने अर्को XYZ company जसले एआईसँग सम्बन्धित काम गर्छ र जसको अहिलेको फन्डामेन्टल चाहिँ त्यस्तो राम्रो छैन, उसले धेरै थोरै कर्जा पनि लिएको छ भने धेरैजनाको सोचाइ चाहिँ हुन्छ के भने अहिले फन्डामेन्टल जुनको राम्रो छ त्यसैमा इन्ट्री गर्ने, त्यसैमा लङ टर्मको लागि लगानी गर्ने भन्ने सोच हुन सक्छ। तपाईको सोच के छ कमेन्टमा बताउनुहोला। तर यदि तपाईँ पनि पत्र पत्रिका बिक्री गर्ने कम्पनीतर्फ जानुभयो लङ टर्मको लागि भने तपाईहरूलाई चाहिँ भोलिको दिनमा लस हुन सक्छ, कम्पनीबाट त्यस्तो प्रफिट चाहिँ नआउन पनि सक्छ। किनकि हामीले भोलिको बिजनेस हेर्ने हो भने एआईसँग सम्बन्धित काम गर्ने XYZ कम्पनीको भविष्य राम्रो हुन सक्छ, किनकि जमाना पुरै एआईमा गइसकेको छ। तर यता पत्र पत्रिका बिक्री गर्ने कम्पनीको चाहिँ ग्रो नहुन सक्छ, किनकि अहिलेको जमानामा पत्र पत्रिका चाहिँ लगभग लगभग मान्छेले खरिद गर्न पनि छाडिसके। र साथीहरू, कम्पनीको बिजनेस मोडल हेरिसकेपछि हामीले अर्को महत्त्वपूर्ण कुरा चेक गर्नुपर्ने हुन्छ सेयर खरिद गर्नुभन्दा अगाडि, त्यो भनेको मार्केट क्याप हो। मार्केट क्याप भनेको market price into share outstanding हो र मार्केट क्यापलाई चाहिँ हामीले तीन चरणमा विभाजन गरेको देख्न सकिन्छ। एउटा हुन्छ लो क्याप, अर्को मिड क्याप र अनि अर्को हुन्छ हाई क्याप। लो क्यापमा हामीलाई रिस्क हाई हुने गर्दछ अनि रिटर्न पनि हाई हुने गर्दछ र लो क्यापमा चाहिँ ग्रो गर्ने चान्स चाहिँ एकदमै हाई हुने गर्दछ, तर तपाईको लगानी चाहिँ सुरक्षित रहँदैन, त्यति सुरक्षित रहन सक्दैन लो क्याप स्टकहरूमा। यदि कुनै एउटा 1 करोडको कम्पनी 2 करोड हुँदै 10 करोड पुग्न सक्छ, त्यो अवस्थामा तपाईको पोर्टफोलियो पनि 10 गुणा बढ्न जान्छ, बढ्न सक्छ। तर त्यो 1 करोडको कम्पनीलाई चाहिँ दोस्रो पटक लस भयो, तेस्रो पटक लस भयो भने त्यो कम्पनी बन्द हुन पनि सक्छ र तपाईको पैसा चाहिँ डुब्न पनि सक्छ। यस आधारमा लो क्याप स्टकमा चाहिँ हामीलाई अलिकति रिस्क हुन्छ, तर रिस्क तपाईले धेरै लिनुहुन्छ भनेदेखि चाहिँ रिवार्ड पनि तपाईले त्यही अनुसारको पाउन सक्नुहुन्छ। र त्यसै गरी अर्को हुन्छ हाई क्याप। हाई क्यापमा चाहिँ हामीलाई रिस्क एकदमै लो हुन्छ र तपाईले गरेको लगानीको रिटर्न पनि एकदमै लो रहने गर्दछ। सो जहाँनिर चाहिँ रिस्क लो हुन्छ त्यहाँनिर रिटर्न पनि लो हुन्छ भनेर तपाईले बुझ्नुपर्छ। र अर्को भनेको चाहिँ मिड क्याप हुन्छ, जहाँ रिस्क लो क्यापमा भन्दा कम हुन्छ अनि रिवार्ड भनेको चाहिँ हाई क्यापमा भन्दा बढी हुन्छ। यस आधारमा चाहिँ हामीले मिड क्याप स्टकहरूलाई चाहिँ टार्गेट गर्न सक्नुपर्छ। र हामीले बिजनेस मोडल र मार्केट क्याप हेरिसकेपछि अर्को महत्त्वपूर्ण कुरा चेक गर्नुपर्ने हुन्छ, त्यो भनेको प्रफिट ग्रोथ हो।
प्रफिट चाहिँ हामीले चार्टमा हेऱ्यौँ भने कतिपय स्टकको बढेको देख्न सकिन्छ, कतिपय स्टकको चाहिँ एभरेजमा त्यही लाइनमा रहेको देख्न सकिन्छ अनि कतिपय स्टकको चाहिँ बढ्नुको साटो घटिरहेको देख्न सकिन्छ। सो हामीले प्रफिटको ग्रोथ चाहिँ देख्नु पर्यो। यदि कुनै पनि स्टकको प्रफिट ग्रोथ बढिरहेको छ भने फ्युचरमा त्यो कम्पनीको मार्केट प्राइस पनि बढ्दै जान्छ र यस आधारमा हामीले त्यस कम्पनीबाट राम्रो क्यापिटल गेन पनि गर्न सकिन्छ र मार्केट प्राइस बढ्दै गइसकेपछि तपाईँले क्यापिटल गेनबाट पनि कमाउन सक्नुहुन्छ र प्रफिट बढ्दै गइसकेपछि कम्पनीले लगानीकर्ताहरूलाई वितरण गर्ने डिभिडेन्ड पनि बिस्तारै बिस्तारै बढ्न जान्छ। त्यस कारणले गर्दा कम्पनीको प्रफिटमा ग्रोथ भएको छ कि छैन भनेर हामीले जरुर एकपटक चाहिँ चेक गर्नुपर्ने हुन्छ। र यति कुरा हेरिसकेपछि हामीले अर्को महत्त्वपूर्ण कुरा भनेको कम्पनीको डेप्ट कति रहेको छ त। मानौ कुनै 1 अर्बको कम्पनी 10 अर्ब ऋण रहेको छ भने त्यो 9-10 वर्ष ऋण चुक्ता गर्नमै जान्छ भने त्यो कम्पनीबाट हामीले सोचेको रिटर्न चाहिँ प्राप्त गर्न सकिँदैन। कम्पनी यस्तो हुनुपर्यो जसको मार्केट क्याप भन्दा ऋण कम हुनुपर्यो। त्यसकारण हामीले कम्पनीको ऋण कति रहेको छ, कम्पनीको डेप्ट कति रहेको छ, त्यो कुरा चाहिँ जरुर एकपटक चाहिँ चेक गर्नुपर्ने हुन्छ। र यहाँसम्म आइपुग्दा हजुरहरूले कम्पनीको केही इम्पोर्टेन्स डिटेल्सहरू चाहिँ देख्नुभयो। अब हामी फाइनेन्सियल डिटेल्सहरू चाहिँ हेर्नतर्फ लाग्छौँ, जस्तो कि त्यो हो कम्पनीको रिटर्न अन इक्विटी अर्थात् ROE। अब यो धेरैजना साथीहरूले सुनेको वर्ड पनि हो। ROE भनेको चाहिँ net income divide share holders equity गरिसकेपछि निकालिन्छ। यदि कुनै कम्पनीको ROE 15 plus छ भने त्यसलाई चाहिँ हामीले के मान्नुपर्छ त, एकदमै राम्रो भनेर चाहिँ मान्नुपर्छ। सो हाम्रो नेपालको स्टक मार्केटमा 15 प्लसको ROE चाहिँ धेरै स्टकहरूको नहुन पनि सक्छ। त्यस कारणले गर्दा जुन स्टक चाहिँ 15 को वरिपरि तपाईँहरूले देख्नुहुन्छ त्यस्तो खाले स्टकहरू चाहिँ हामीले ROE अनुसार चाहिँ राम्रो मान्न सकिन्छ। र त्यसै गरी अर्को बुँदा रहेको छ छैटौँ नम्बरमा हामीले स्टक चुज गर्ने बेलामा हेर्नुपर्ने कुरा return on capital employed ROCE। यो ROCE चाहिँ हामीले EBIT divide total assets minus total current liabilities गरिसकेपछि निकाल्न सकिन्छ। यदि कुनैको ROCE 20 plus आउँछ भने त्यसलाई चाहिँ हामीले धेरै राम्रो मान्न सकिन्छ। र अब यहाँसम्म आइपुग्दा हजुरहरूलाई लागिरहेको होला कि यति धेरै डिटेल्स हैन सयौँ कम्पनीको कसरी सर्च गर्न सकिएला, कसरी गर्न सक्छु मैले हैन भन्ने तपाईहरुले चाहिँ सोच्नु भएको होला। किनकि यहाँनिर आइपुग्दा ROCE भनेको छ, ROE भनेको छ हैन, अनि त्यसै गरी कम्पनीको बिजनेस मोडल भनेको छ, मार्केट क्याप भनेको छ, धेरै कुरा भनियो हैन। तपाईहरुलाई चाहिँ झिझो लागेको पनि हुन सक्छ हैन, यत्रो धेरै डिटेल्सहरू मैले स्टक वाइज चाहिँ कसरी चुज गर्ने भनेर तपाईहरुलाई चाहिँ त्यो दिमागमा लागिरहेको पनि हुन सक्छ। यदि त्यस्तो लागेको छ भने चिन्ता नलिनुहोस्, हामीले 5 मिनटमै नेप्सेमा जति पनि कम्पनीहरू रहेका छन् तिनको सबै डिटेल्स चाहिँ निकाल्न सकिन्छ र त्यो कुरा चाहिँ म अन्तिममा तपाईहरुलाई चाहिँ सिकाउँदै जानेछु, प्र्याक्टिकल्ली सिकाउनेछु। त्यस कारणले गर्दा चाहिँ त्यसको बारेमा चिन्ता नलिकन भिडियोलाई चाहिँ राम्रोसँग बुझेर हेर्नुहोला है त। र अर्को सातौं नम्बर बुँदा रहेको छ, हामीले स्टक पिक गर्ने बेलामा जरुर एकपटक चाहिँ चेक गर्नुपर्ने हुन्छ, त्यो भनेको चाहिँ free cash flow. Free cash flow निकाल्नको लागि हामीले operating cash flow minus capital expenditure minus working capital गर्ने गर्दछौँ। र फ्री क्यास फ्लो भनेको त्यो कम्पनीसँग एक्स्ट्रा पैसा कति छ जसको कम्पनी आफैले युज गर्न सक्छ, आफैले आफैलाई ग्रो गर्नको लागि हैन, त्यसरी चाहिँ बुझ्ने गरिन्छ। त्यस कारणले गर्दा कम्पनीसँग फ्री क्यास फ्लो पनि हुन अत्यन्तै आवश्यक हुने गर्दछ र यो कुरा पनि तपाईहरुले चाहिँ चेक गर्नुपर्ने हुन्छ। र भिडियो हेर्दै गर्दा तपाईहरुलाई म्याथ जस्तो लागिरह होला, फर्मुला ह्यान त्यान हैन, तर हामीले स्टक मार्केटबाट पैसा कमाउनको लागि यिनी जनरल कुराहरूलाई चाहिँ बुझ्नु आवश्यक छ। र हामीले स्टक पिक गर्ने बेलामा अर्को एउटा महत्त्वपूर्ण कुरा हेर्नुपर्ने हुन्छ, त्यो हो PE ratio. Same सेक्टरको अर्को कम्पनीसँग हामीले PE रेसियोलाई चाहिँ कम्पेयर गरेर हेर्नुपर्ने हुन्छ। यदि तपाईले ब्याङ्किङ सेक्टरको कम्पनीको PE ratio hydro power कम्पनीहरूतर्फ गएर तपाईले कम्पेयर गर्नुभयो भने त्यसको रिजल्ट चाहिँ राम्रो मानिँदैन। ब्याङ्किङ सेक्टरको कम्पनीको लागि ब्याङ्किङ सेक्टरकै अर्को कम्पनीसँग हामीले कम्पेयर गरेर हेर्नुपर्ने हुन्छ। सो PE ratio सकेसम्म जति कम भयो त्यति हामीले राम्रो मान्ने गरिन्छ, नेगेटिभ पनि हुनु हुँदैन, तर जति कम हुन्छ त्यति ग्रो गर्ने चान्स चाहिँ बढी हुने गर्दछ। त्यस कारणले गर्दा PE ratio चाहिँ तपाईले सकेसम्म कम भएको चाहिँ चुज गर्दा बेटर हुन्छ है त। 20 भन्दा माथि भएको PE ratio चाहिँ त्यति राम्रो चाहिँ मानिँदैन लङ टर्मको लागि। सो तपाईले चाहिँ 10 देखि 20 सम्मको PE ratio पाउनुहुन्छ भने PE ratio अनुसार चाहिँ त्यो स्टक चाहिँ राम्रो छ भनेर तपाईले बुझ्न सक्नुहुन्छ।
र म जहिले पनि हजुरहरूलाई भिडियो लिएर आएको हुन्छु लङ टर्मको लागि, त्यो भनेको चाहिँ सेम सेक्टरबाट पी रेसियो चाहिँ कम भएको वाला नै लिएर आउने गर्दछु। र यस्तै सेयर मार्केट, स्टक र आइपिओ रिलेटेड भिडियोहरू तपाईले देख्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यो भिडियोलाई चाहिँ एक लाइक पनि गरिदिनु होला, जसको कारण हामीलाई अझै पनि धेरै भिडियोहरू लिएर आउने हौसला चाहिँ मिल्ने गर्दछ। र हामीले अब स्टक चुज गर्ने बेलामा अर्को एउटा महत्त्वपूर्ण कुरा पनि हेर्न जरुरी छ, त्यो भनेको चाहिँ कम्पनीको अर्निङ पर सेयर कति रहेको छ त, इपिएस। इपिएस त धेरैजना साथीहरूले हेर्नुहुन्छ हैन, हामीले इपिएस पनि जरुर एकपटक चेक गर्नुपर्छ कम्पनीको अर्निङ पर सेयर कति रहेको छ भनेर। सकेसम्म अर्निङ पर सेयर चाहिँ जति राम्रो भयो, जति बढी भयो त्यति राम्रो मान्ने गरिन्छ। सो अर्निङ पर सेयर पनि हामीले चाहिँ सेयर खरिद गर्ने बेलामा एकपटक चेक गर्नुपर्छ। हामी यो 10औं नम्बर बुदामा आइपुगेका छौँ र यो 10औं नम्बर बुदामा बुक भ्यालुमा ग्रोथ छ कि छैन भन्ने कुरा चाहिँ मैले राखेको छु है त। आज 90 भएको कम्पनीको बुक भ्यालु भोलिको दिनमा 100, 200 हुँदै 500, 1000सम्म पनि पुग्न सक्छ हैन, पुग्छ नि त। तर मेन भनेको चाहिँ 90मा बुक भ्यालु भएको कम्पनी कहिलेदेखि 90मा थियो, के कम्पनीको बुक भ्यालु 70देखि ग्रोथ हुँदै हुँदै 90 आइपुगेको छ, त्यो कुरा चाहिँ हामीले चेक गर्नुपर्छ। तर त्यो कुरा चेक गर्नुभन्दा अगाडि हामीले कम्पनीको बिजनेस मोडल, कम्पनीको प्रफिट ग्रोथ हैन, कम्पनीको चाहिँ मार्केट क्याप कस्तो रहेको छ, कम्पनीको पी रेसियो के कस्तो देखिएको छ, यो सबै डिटेल चाहिँ हामीले चेक गऱ्यौँ भने हामीले बुक भ्यालुमा ग्रोथ छ कि छैन भनेर हेर्नको लागि पनि त्यति गाह्रो हुँदैन। सो यदि कम्पनीको बुक भ्यालुमा ग्रोथ देखिएको छ हैन, कम्पनीको मार्केट प्राइस बढेको छैन, कम्पनीको बुक भ्यालु चाहिँ बढ्दै गइरहेको छ भने त्यस्तो अवस्थामा कुनै न कुनै दिन त्यो कम्पनीको मार्केट प्राइस पनि माथितिर नै जान्छ र कम्पनीको बुक भ्यालु बढ्नु भनेको कम्पनीको रियल मूल्य, कम्पनीको वास्तविक मूल्य बढ्दै जानु हो। त्यस कारणले गर्दा चाहिँ कम्पनीको बुक भ्यालुमा ग्रोथ छ कि छैन भनेर चाहिँ हामीले जसरी अघि प्रफिटको ग्रोथ हेरेका थियौँ त्यसै गरी बुक भ्यालुको ग्रोथ पनि तपाईहरुले हेर्न जरुरी हुने गर्दछ है त। र यसरी चाहिँ हामीले बेस्ट स्टक चाहिँ चुज गर्न सकिन्छ, एउटा मल्टिब्यागर स्टक चाहिँ हामीले यसरी चुज गर्न सकिन्छ। र अब हामी लागौँ प्र्याक्टिकल्ली सिक्नतर्फ। र अब हामीले यहाँबाट चाहिँ स्टक चुज गर्न सिक्दैछौँ। अब त्यसको लागि चाहिँ हामी केही फन्डामेन्टल टुल्सहरू यहाँनिर दिएको छ, यहाँ टेक्निकल पनि दिएको छ, फन्डामेन्टल पनि दिएको छ। सो हामीले आजको यो भिडियोमा फन्डामेन्टललाई चाहिँ बढी जोड दिएका छौँ भनिसकेपछि म फन्डामेन्टल्ली स्टक चाहिँ तपाईहरुलाई चुज गरेर अथवा कसरी चाहिँ हामीले स्टक चुज गर्ने, अघि सिकेको कुरालाई चाहिँ व्यवहारमा कसरी प्रयोग गर्ने त्यो कुरा चाहिँ म यहाँनिर देखाउँछु है त। माथिपट्टि तपाईले कुनै एउटा सेक्टर चाहिँ चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ कमर्सियल ब्याङ्क चुज गरेँ हैन, किनकि कमर्सियल ब्याङ्कको भ्यालुएसन चाहिँ अलिकति राम्रो छ भन्ने चाहिँ तपाईले सुन्नुभएकै होला। सो कमर्सियल ब्याङ्क चाहिँ चुज गरेँ। अब कमर्सियल ब्याङ्क चुज गर्ने बित्तिकै कमर्सियल ब्याङ्कको हामीले चाहिँ मार्केट क्यापको कुरा हेर्छौँ भने कमर्सियल ब्याङ्क चाहिँ मिड क्याप अन्तर्गत पर्दैन, हाई क्यापमा पर्ने गर्दछ। भनिसकेपछि अघि हामीले मिड क्यापको सिकेका थियौँ। अब यहाँनिर अल सेक्टर लगाएर तपाईँले मिड क्यापको स्टकहरू खोज्न पनि सक्नुहुन्छ। सो कमर्सियल ब्याङ्क चाहिँ मैले चुज गरिसकेँ भनेपछि मैले चाहिँ के गर्छु त, अब यहाँनिर चाहिँ कमर्सियल ब्याङ्क चुज गरिसकेपछि तलपट्टि जान्छु र तलपट्टि गइसकेपछि अब यहाँनिर छ कतै छ हैन, अब पेड अप क्यापिटल यहाँ छ हैन, पेड अप क्यापिटल तपाईँले लगाउनु जरुरी भएन, पेड अप क्यापिटल त अब ब्याङ्कहरूको चाहिँ अर्बौँमा रहेको हुन्छ हैन। यहाँनिर चाहिँ अब आरओई हेरेँ, सबैभन्दा पहिले आरओई चाहिँ मैले एबोभ 10 देखेँ। ल साइज छ, साइजमा चाहिँ मैले अब हाई क्याप गर्नु पर्यो। यदि तपाईँले चाहिँ अल सेक्टर लगाउनु भएको छ भने मिड क्याप गर्न सक्नुहुन्छ। मैले चाहिँ ब्याङ्किङ सेक्टर भएको हुनाले हाई क्याप लगाएको छु। अनि त्यस पछाडि साइडमा जान्छौँ हामी, पी रेसियोमा चाहिँ मैले बिलो 20 गर्छु, किनकि हामीले बिलो 20 नै गर्नुपर्छ। 10 देखि 20 सम्मको रेन्जमा छ भने त्यसलाई चाहिँ ठिकै मान्नुपर्छ। र अब प्राइस टु बुकको आधारमा तपाईँले हेर्नुहुन्छ भने यो टुललाई पनि प्रयोग गर्न सक्नुहुन्छ। प्राइस टु बुक चाहिँ बिलो 20 तपाईँले राख्न सक्नुहुन्छ। अब त्यो मिड क्याप स्मल क्यापमा चाहिँ बिलो 2 चाहिँ नभेटिन पनि सक्छ। सो तपाईँले 3 पनि प्रयोग गर्न सक्नुहुन्छ। सो मैले चाहिँ बिलो 2 नै राखेँ, किनकि कमर्सियल ब्याङ्कमा यत्तिको स्टक चाहिँ भेटिन सक्छ हैन, त्यो चाहिँ मलाई थाहा छ, त्यस कारणले गर्दा। र अब यति भइसकेपछि हामी चाहिँ जान्छौँ तलपट्टि, अझै पनि के के अप्सनहरू छ त हामीलाई भनेर हेर्छौँ है त। अब यहाँनिर हेर्दै गर्दा इपिएस रहेको छ एउटा है त। इपिएस चाहिँ मैले नर्मल्ली 1 देखि अब 1000 लगाएको छु। कमर्सियल ब्याङ्कको यति इपिएस त पक्कै पनि अहिले रहेको छैन, मैले यसलाई चाहिँ 1 to 100 गरेँ। अब तपाईँले चाहिँ आफूलाई कति चाहिएको हो त्यो अनुसार चाहिँ लगाउन सक्नुहुन्छ, अथवा यसलाई चाहिँ तपाईँले के गर्न पनि सक्नुहुन्छ त, एनीमै राख्न पनि सक्नुहुन्छ। Below 10, below 20, below 30, above 30 तपाईँले आफै नै चुज गर्न पनि सक्नुहुन्छ। सो मैले चाहिँ अहिले यसलाई एनीमै राखिदिएँ र बुक भ्यालु चाहिँ तपाईँले अब एबोभ चाहिँ 100 गर्न सक्नुहुन्छ, अथवा तपाईँलाई बिलो 100 चाहिएको छ भने पनि यहाँ चाहिँ उपलब्ध छ। एबोभ 300 चाहिएको छ भने पनि तपाईँलाई चाहिँ यहाँनिर उपलब्ध छ। बिलो 300 पनि तपाईँले यहाँनिर चाहिँ युज गर्न सक्नुहुन्छ। मैले चाहिँ के गरेँ त बिलो 300 नै गरेँ है त। ल बिलो 300 गरेँ। अब यति गरिसकेपछि के हुन्छ भनेदेखि चाहिँ तलपट्टि तपाईँलाई सर लिस्ट आउँछ। लिस्टमा चाहिँ एडिबिएलको मार्केट प्राइस हैन, सिजेडबिआइएल, जिबिआइएमई, एनएमबी, एसबिएल लगायतका स्टकहरू चाहिँ यहाँनिर दिएका छन्। त्यो के अनुसार दिएको हो भने हामीले माथि जुन जुन टुल्सहरूको प्रयोग गरियो नि त्यो फिचर्स अनुसार चाहिँ परेको स्टकहरू हो। हाई क्याप हो हैन, जसको आरओई चाहिँ 10 एबोभ छ, अनि पी रेसियो 20 भन्दा तल छ, प्राइस टु बुक पनि 2 भन्दा तल छ, अनि बुक भ्यालु पनि 300 भन्दा तल रहेको छ। अब हामीले चाहिँ यसलाई चेन्ज गर्ने बित्तिकै केही फरक पर्छ त तल? त्यसलाई चेन्ज गर्ने बित्तिकै चाहिँ हामीले तलपट्टि हेर्छौँ भने खासै त्यस्तो फरक भएको चाहिँ देख्न पाइएन। तर यहीँनिर तपाईँहरू गएर चाहिँ यो बिलो 20 को ठाउँमा बिलो 30 गर्नुहोस् है त। बिलो 30 गर्ने बित्तिकै तपाईँलाई चाहिँ खासै त्यस्तो चेन्ज आएन। तर यहाँनिर चाहिँ बिलो 2 को ठाउँमा चाहिँ तपाईँले बिलो 3 गर्नुभयो भने तपाईँलाई चाहिँ यहाँनिर अन्य अप्सनहरू चाहिँ बढ्छन्। त्यस कारणले गर्दा चाहिँ तपाईँले एउटा एउटा टुल्सको छुट्टा छुट्टै महत्त्व रहेको छ। सो हामीले चाहिँ बिलो 2 गर्न पनि सकियो। अब आरओई तपाईँलाई चाहिँ जति चाहिएको त्यो अनुसार तपाईँले राख्न सक्नुहुन्छ र यसलाई चाहिँ तपाईँले एनी गर्नुभयो र पी रेसियोलाई चाहिँ तपाईँले बिलो 20 गर्नुहोस्, यसलाई चाहिँ आरओईलाई चाहिँ एनी गरिदिनुहोस् है त। तलपट्टि अघि हामीले हेरेको 4-5वटाको भन्दा चाहिँ बढी लिस्ट आउँछ। यसरी चाहिँ हामीले स्टक चाहिँ फन्डामेन्टल्ली राम्रो स्टक चाहिँ चुज गर्न सकिन्छ र लगानीको लागि चाहिँ उत्कृष्ट स्टक चाहिँ हामीले यसरी चुज गर्न सकिन्छ। सो मैले कमर्सियल ब्याङ्क चुज गरेँ भनिसकेपछि यहाँनिर हाई क्याप चुज गरेँ। तपाईँले चाहिँ मिड क्यापलाई चाहिँ बढी जोड दिनु होला। अल सेक्टरमा जानुहोस् होइन, मिड क्यापमा चाहिँ अब बिलो 20 नै पी रेसियो हुन्छ भन्ने पनि छैन, बिलो 30 तपाईँले राख्न सक्नुहुन्छ। प्राइस टु बुकलाई चाहिँ तपाईँले एनी गर्न पनि सक्नुहुन्छ र आरओईलाई पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ एनी गरेर छाडिदिन पनि सक्नुहुन्छ। अन्य कुराहरू रहेका छन् जस्तो कि इपिएसको कुराहरू हुन्छ हैन, इपिएस पनि तपाईँले आफैले कस्टम राख्न सक्नुहुन्छ। बुक भ्यालुको कुराहरू चाहिँ तपाईँले पक्कै पनि अब एबोभमै राख्न सक्नुहुन्छ, एबोभ 100 राख्न सक्नुहुन्छ। अनि अन्य धेरै कुराहरू रहेका छन्। YY profit growth versus sector पनि रहेको छ, हायर ग्रोथ चुज गर्न सक्नुहुन्छ। हामीले प्रफिट ग्रोथको पनि कुरा गरेका थियौँ नि त। अनि डेब्ट टु इक्विटीको कुराहरू रहेको छ। यसरी चाहिँ तपाईँले सहजैसँग आफ्नो लागि चाहिँ बेस्ट स्टक चुज गर्न सक्नुहुन्छ। हामीले सेयर खरिद गर्ने बेलामा सेयर खरिद गर्नुभन्दा अगाडि कुनै पनि स्टकको यति कुरा चाहिँ हामीले चेक गऱ्यौँ भने त्यो स्टकबाट चाहिँ हामीले लङ टर्ममा घाटा खाने सम्भावना चाहिँ कम हुन्छ। त्यस कारणले गर्दा यी कुराहरूलाई चाहिँ तपाईँले चेक गरेर अनि लङ टर्मको लागि चाहिँ आफ्नो लागि मल्टिब्यागर स्टक चाहिँ चुज गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै रहेको थियो। भिडियो मन परेको छ भने कृपया जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यदि आजको भिडियो मन परेको छ भने मात्रै तपाईँले सब्सक्राइब गर्नुहोला।